कोनिचिवा मिनासान, आज चाहिँ हामी चाहिँ हैन कन्स्ट्रक्सन फिल्डको है, मसँग किनभने ब्याचलरमा प्लस चाहिँ तपाईको टिआइटिपीमा पनि मसँग कन्स्ट्रक्सनको डिमान्डहरू आएको भएर चाहिँ मैले चाहिँ तपाईको कन्स्ट्रक्सन फिल्डको चाहिँ तपाईको केही क्वेसन एन्सरहरू जस्तो मक जस्तो बनाएर चाहिँ मैले बनाइदिएको छु। यो भनेको चाहिँ जस्तो तपाईको यस्तो टाइपको क्वेसनहरू चाहिँ बढी आउने गर्छ है। यही क्वेसन एन्सरहरू भित्रबाट चाहिँ तपाईलाई यहीँबाट घुमाइदिने हो है त। यदि तपाईहरू चाहिँ हामीहरूसँग चाहिँ तपाईको जुनसुकै फिल्डको होस्, चाहे तपाई एग्रिकल्चरको होस्, खाइगोको होस्, फुड सर्भिसको होस्, ब्याचलर भिजाको होस्, तान्स्यु गर्नुपर्ने होस् हैन, अथवा चाहिँ तपाईको कन्स्ट्रक्सन फिल्डमा होस् हैन, ट्रेनिङ भिजाको लागि होस् हैन, एसएसडब्ल्यूको लागि होस्, जुनसुकै सेक्टरमा पनि तपाईहरू चाहिँ इन्टरभ्यू तयारी क्लासहरू गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो चाहिँ है इन्टरभ्यू तयारी क्लासहरू चाहिँ डेली नै भइरहेको छ। अहिले चाहिँ बिहान चाहिँ खाइगोको क्लास चाहिँ तपाईको खाइगो इन्टरभ्यूको क्लास भनेको चाहिँ बिहान चाहिँ तपाईको अब बिहान 8 देखि 9 बजेको छ एउटा, एग्रिकल्चरको तपाईको 9 देखि 10 बजेसम्म छ, 10 देखि 12 सम्म फेरि त्यसपछि गएर चाहिँ तपाईको अर्को क्लास छ हाम्रो खाइगोकै छ फेरि, अनि त्यसपछि गएर चाहिँ तपाईको है 12 देखि फेरि तपाईको चाहिँ 1:30 बजेसम्म फेरि त्यसपछि गएर हाम्रो चाहिँ अब फेरि हाम्रो टिआइटिपीको ग्रुपहरू छ है। यदि तपाईहरूमध्ये कोही पढ्न चाहनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जापान चाहिँ मसँग टिआइटिपीको पनि डिमान्ड छ अहिले, खाइगोको पनि अब तत्कालै डिमान्ड आउँदैछ हामीहरूसँग है। र तपाईको चाहिँ ब्याचलर भिजाको पनि अहिले मसँग डिमान्ड रहेको छ, फुड सर्भिसको पनि डिमान्ड आउँदैछ र तपाईको एकोमोडेसन भिजा यदि लेडिजले पास गर्नुभएको छ भने मसँग टन्नै डिमान्डहरू छ है त। स्यालेरी 22 मानभन्दा बढी हुन्छ मसँग आउने प्रत्येक डिमान्डको स्यालेरी भनेको 22 मानभन्दा बढी आउँछ टिआइटिपीलाई छोडेर है। अरू चाहिँ जुनसुकै सेक्टरको पनि मसँग स्यालेरी भनेको एकदम हाई स्यालेरीको डिमान्ड मात्रै मैले राख्ने गर्छु। सानोतिनो त्यो हुन्छ नि तपाईको 1,90,000, 1,80,000 वाला त्यस्तो खालको डिमान्ड चाहिँ मैले राख्दिनँ। यदि तपाईहरूमध्ये चाहिँ कोही चाहिँ अब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब पहिलो नम्बर क्वेसन हो सेल्फ इन्ट्रोडक्सन र तपाईको चाहिँ ब्याकग्राउन्ड है। सेल्फ इन्ट्रोडक्सन भन्दा बित्तिकै तपाईको आफ्नो इन्ट्रोडक्सन होइन है त। सेल्फ इन्ट्रोडक्सन भन्दा कामको बारेमा इन्ट्रोड्युस गर्ने कुराहरू है। क्वेसन नम्बर 1 मा जाउँ अब हामी हैन। निहोन दे हातराकिताई रेवा नान देसु का भन्छ। जापानमा काम गर्न चाहनुको कारण के हो त है? तपाईको चाहिँ के त निहोन दे है, अब हातराकिताई रेवा नान देसु का। अहिलेसम्मको चाहिँ तपाईको चाहिँ हामीसँग पढेको स्टुडेन्टहरू चाहिँ अहिलेसम्म पनि अब त्यस्तो फेल हुने यताउति छैन। हामीहरूसँग चाहिँ तपाईको चाहिँ इन्टरभ्यू तयारी गर्नुहुन्छ भने 100% तपाईँहरूले चाहिँ पास गरेर पठाउनेछौँ। यदि हामीहरूसँग नै आफै तपाईँहरू चाहिँ इन्टरभ्यू अब क्लास लिनुहुन्छ भने सुरुमा 50% र त्यसपछि गएर इक्जाम तपाईँ इन्टरभ्यू चाहिँ पास भइसकेपछि बल्ल 50% हामीले पेमेन्ट लिने गरेका छौँ है। यदि हामीहरूसँग एप्लाई गर्ने हो भने, यदि बाहिरी कन्सल्टेन्सीबाट आउनुहुन्छ भने तपाईँहरूले चाहिँ सुरुमा नै पुरै पेमेन्ट गरेर बल्ल पढ्न पाउनुहुन्छ है त। अब है निहोन दे हातराकिताई रेवा नान देसु का भनेपछि जापानमा काम गर्न तपाईँले चाहनुको कारण के हो त भनेर भन्यो भने चाहिँ निहोन नो सेइकात्सु नो गिजुत्सु हो है मानाबिताई कारा देसु भनेर भन्ने है। जापानको है तपाईको हो त, हो कि नै? अब केनसेचु नो है, सेइकात्सु नो भनेपछि सरी जीवनस्तर भनेको छु मैले। निहोन नो है, केनसेचु भनेको के हो त? निर्माण है, निर्माणलाई चाहिँ केनसेचु भन्छ, जस्तो कन्स्ट्रक्सनलाई है त। केनसेचु नो गिजुत्सु हो मानाबिताई कारा देसु भन्ने जापानको निर्माण क्षेत्रको है, त्यसको चाहिँ टेक्नोलोजीलाई चाहिँ मैले सिक्न चाहन्छु। जिबुन नो है, अब सेइचो नि अनि चुनागारु तो ओमोइमासु भन्ने आफ्नो है विकासमा चाहिँ त्योमा चाहिँ के त योगदान हुन्छ कि त्यो कुराले है तपाईको हो त। अब के त आफ्नो सेल्फ है तपाईको चाहिँ विकासमा चाहिँ त्यसले चाहिँ के गर्छ त योगदान हुन्छ अथवा चाहिँ त्यसले चाहिँ योगदान दिन्छ। जापानमा सिकेर आएका कुराहरू भोलिका दिनमा चाहिँ मैले नेपालमा नै प्रयोग गर्न सक्छु भन्न यस्तो खालको चाहिँ यसले मिनिङ दिन्छ है। अब त्यही त। अब तपाईको चाहिँ के त निहोन दे हातराकिताई रेवा नान देसु का भनेर तपाईलाई सोध्यो भने चाहिँ निहोन नो अनि हो अब केनसेचु नो गिजुत्सु हो मानाबिताई कारा देसु, जिबुन नो है अनि सेइचो नि अनि चुनागारु तो ओमोइमासु भनेर एन्सर दिनु होला है त। अर्को छ तपाईको निहोन दे दोन्ना सिगोतो सिताई देसु का भनेर यो एकदम म्याक्सिमम सोध्ने गरेको छ। तर तपाईहरूलाई चाहिँ यो चाहिँ जस्ट एउटा है केही पनि आएन भने यो ट्रेनिङ भिजाको लागि एकदम राम्रो छ यो है। ब्याचलर भिजालाई पनि केही पनि आएन भने बल्ल, नत्र ब्याचलर भिजा अलिकति भास्टमा गएर पढ्नुपर्छ है। जुन भास्ट क्वेसन एन्सर हुन्छ नि त्यो हामी चाहिँ इन्टरभ्यू तयारी गराउँदाखेरि मात्रै लेखाउँछौँ होइन। यस्तो चाहिँ हामीले चाहिँ युट्युबमा चाहिँ हाल्न मिल्दैन भास्ट क्वेसन एन्सरहरू है हामीहरू, किनभने चाहिँ आफ्नो चाहिँ अब सबैको आफ्नो आफ्नो बिजनेस हुन्छ, आफ्नो पोलिसीको कुराहरू हुन्छ होइन। तर यो चाहिँ लास्टमा केही पनि आएन भने तपाईँले यो एन्सर दिँदाखेरि पनि हुन्छ है। चुप्प लाएर बस्नुभन्दा यतिको एन्सर दिँदाखेरि यो मान्छेले जाने रहेछ भन्ने हुन्छ है। तर यो ट्रेनिङ भिजाको लागि चाहिँ यति भयो भने काम चल्छ है त। जस्ट अब थोरै क्वेसन एन्सर मात्रै राखेको हुन्छ हामीले प्रत्येक सेक्टर सेक्टरको होइन, सर्ट क्वेसन एन्सरहरू, क्वेसनहरू त्यही नै हो। अन्त तर यसलाई चाहिँ अलिकति राम्रो तरिकाले भास्ट तरिकाले पढ्छौँ कि हामीले इन्टरभ्यू तयारी गर्दाखेरि प्रत्येक भित्रभित्रका कुराहरू चाहिँ हामीले खोदली खोदली पढ्छौँ क्या, त्यति मात्रै फरक है।
अब अर्को छ तपाईको निहोन्दे दोन्ना सिगोतो सिताई देशका भन्छ। जापानमा तपाई कस्तो काम गर्न चाहनुहुन्छ त भनेर सोध्यो भने चाहिँ तपाईको अब के त हामीले त अब यहाँ कन्स्ट्रक्सनको हामीले इन्टरभ्यू तयारी क्लासको लागि भनेर अनि कन्स्ट्रक्सनमा जानको लागि चाहिँ हामीले चाहिँ इन्टरभ्यू दिने भनेर हामीले क्वेसन एन्सर बनाएको। त्यही भएर हामीले के भन्ने त अब सेन्सेचुनो है अब गेनबादे हातराकिताई देश। गेनबा भनेको के त तपाईको साइट हो है, तपाईको जस्तो कन्स्ट्रक्सनको साइट भन्न पर्यो भने के भन्ने त अब केनसेचुनो गेनबा है। केनसेचुनो गेनबा भनेको के हो त कन्स्ट्रक्सन साइट भन्ने हुन्छ क्या। केनसेचुनो गेनबा दे हातराकिताई देश भन्ने निर्माणको साइटमा चाहिँ मैले काम गर्न चाहन्छु। आन्जेन्तो अब केउरेउको हो ताइसेचुनिसीमा सुरक्षा र सहयोग। केउरेउको भनेको के हो? सहकार्य सहयोग हो है। त्यसलाई चाहिँ के त ताइसेचुनिसीमास अथवा चाहिँ दाइजिनिसीमास भन्ने महत्त्व दिन्छु भनेर भन्ने है त। अब निहोन्दे दोन्ना सेगोतो सिताई देशका भनेर तपाईँलाई कसैले क्वेसन सोध्यो भने के भन्ने त अब केनसेचुनो अनि गेनबादे हातराकिताई देश आन्जेन्तो केउरेउको हो ताइसेचुनिसीमास भनेर एन्सर दिन सक्नुहुन्छ है त। अर्को छ तपाईँको जीवन चुइमी नान देशका भन्छ। तपाईँको चुइमी भनेको के हो? आफ्नो स्ट्रेन्थ, आफ्नो शक्ति के हो त तपाईँको शक्ति चाहिँ है, अथवा चाहिँ तपाईँको च्याउस्यो भनेर पनि तपाईँको त्यो पनि के त राम्रो पक्ष हो नि हैन। हो त्यस्तै हो जीवन चुइमी नान देशका भन्छ। चुयोमी भन्दा बित्तिकै के हुन्छ? आफ्नो स्ट्रेन्थ है, आफ्नो बल, आफ्नो शक्ति भन्ने हुन्छ है। अब तपाईँले यो पनि क्वेसन एकदम बढी नै सोध्छ है, जीवन चुयोमी नान देशका भनेर सोध्छ। आफ्नो तपाईँको शक्ति के हो त भनेर सोध्यो भने तपाईँको अब आकिरामेनाई कक्करो देश भन्ने हार नमान्ने हो है मन छ क्या मसँग, बुझ्नुभयो नि। म कुनै पनि काममा हार मान्दिनँ, कुनै काम गर्दा गर्दै म निराश हुँदैन, पछि हट्दिनँ, हार मान्दिनँ भन्न खोजेको है। अब आकिरामेनाई ककरो देश भन्ने हार नमान्ने मन। अनि त्यसपछि गएर चिमोनो तामेनी माझिमेनी हातराकिमास भनेको चाहिँ टोलीको लागि चाहिँ सधैँ के त इमान्दारपूर्वक चाहिँ मैले काम गर्छु भनेर रिप्लाई दिन सक्नुहुन्छ है त। अब जस्तै तपाईँलाई जीवन चुइमी नान देशका भनेर भन्यो भने चाहिँ के भन्ने त एन्सर? आकिरामेनाई ककरो देश भन्ने, चिमोनो तामिनी माझिमेनी हातराकिमास भनेर भन्ने है त। अर्को तपाईँको है अब जीवन योवामी वा नान देशका भन्छ। योवामी भन्नु र तपाईँको तान्स्यो भनेको नि तपाईँको कमजोर पक्ष हो भने योवामी भनेको पनि के हो त? यो पनि तपाईँको कमजोर पक्ष भन्ने हुन्छ। जीवन योवामी वा नान देशका भनेर तपाईँलाई सोध्यो भने के भन्ने त? निहोन गोवा है। तपाईँको निहोन गोवा भनेको चाहिँ के? जापानिज भाषा चाहिँ है। अनि मादा है अनि जेउजु देवा आरिमासेन अझै त्यति राम्रो चाहिँ छैन मेरो जापानिज भाषा के त अझै त्यति चाहिँ मेरो राम्रो छैन। देमो तर माइनिची बेन्क्यौ सित्तैमास के त म हरेक दिन चाहिँ त्यसलाई चाहिँ पढिरहेको छु, मेहनत गरिरहेको छु भनेर है तपाईँहरूले चाहिँ एन्सर दिन सक्नुहुन्छ। त्यो एन्सर भन्यो भने एकदम राम्रो हुन्छ है तपाईँलाई जीवन है। अब योवामी वा नान देशका तपाईँको कमजोरी के हो त भनेर सोध्यो भने के भन्ने त? निहोन गोवा मादा जेउजु देवा आरिमासेन देमो माइनिची बेन्क्यौ सित्तैमास भनेर एन्सर दिनु होला है त। अब तपाईँलाई मायनो सिगोतो वा नानी हो सित्तैमासका अघिल्लो काम चाहिँ के गर्दै हुनुहुन्थ्यो है? अब सित्तैमासिताका है मायनो सिगोतो वा नानी हो सित्तैमासिताका भनेर सोध्यो भने के त? अब तपाईँलाई चाहिँ यो चाहिँ सोध्न सक्छ है त। यो चाहिँ यो क्वेसन हो त अघिल्लो काममा चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो भनेर सोध्छ। नान्निखा सिगोतोनो केही केन गारिमासका भनेर पनि क्वेसन गर्न सक्छ। त्यो भनेको के हो त? केही तपाईँसँग चाहिँ कामको अनुभव छ त भनेर भन्न पनि सक्छ। सिगोतोनो केही केन आरिमासका भन्छ है, कामको अनुभव छ त तपाईँसँग भनेर पनि सोध्छ है। अब त्यो जे भनेर सोधे पनि के हो त? यो भनेको चाहिँ तपाईँको आफ्नो कामको अनुभव, एक्सपिरियन्स केही केनलाई चाहिँ बताउनुहोस् भनेर भनेको है त। अब बुझ्नुभयो नि, क्वेसनहरूबाट टिप्नुपर्छ भने टिप्नुहोस् है। मायनो सिगोतो वा नानी हो सित्तैमासका अघिल्लो काम चाहिँ तपाईँले चाहिँ के गर्दै हुनुहुन्थ्यो अथवा चाहिँ सीमासिताका हो है, सधैँ सित्तैमासका भनेको चाहिँ के गर्दै हुनुहुन्छ भनेर भने मैले। माइनो सिगोतो वा नानी हो सित्तैमासिताका तपाईँले अघिल्लो काम चाहिँ के गर्दै हुनुहुन्थ्यो। नान्निखा सिगोतोनो केही केनगा आरिमासका भनेर पनि सोध्छ। के त? नान्निखा सिगोतोनो केही केनगा आरिमासका भनेर सोध्छ है। तपाईँसँग केही कामको अनुभव छ त भनेर पनि सोध्छ। त्यसपछि गएर सिगोतोनो केही केनगा आरिमासका है, कामको अनुभव छ भनेर पनि सोध्छ है। यो तिनटै सोध्यो भने चाहिँ के भन्ने त? यो भनेको के हो त? तपाईँसँग तपाईँको अब कामको केही अनुभव छ कि नै भनेर सोधेको है। अब तपाईँले एन्सर दिन सक्नुहुन्छ। अब निर्माणको लागि बनाएको छु है मैले है, तपाईँ आफ्नो जे रिलेटेड फिल्ड छ त्यसलाई राखेर गराउँदा हुन्छ है त। किनभने चाहिँ म तपाईँ कन्स्ट्रक्सनको गराइरहेको छु, त्यही भएर एन्सर पनि त्यही अनुसारको गराइदिएको छु है। मेरो चाहिँ तपाईँको अहिले चाहिँ यसो हेरिरहेको छु, मेरो टिकटकतिर होइन, मेरो भिडियोहरू चारैतिर दौडिरहेको हुँदो रहेछ क्या। म आफै हेर्छु होइन, म आफै दङ्ग परिरहेको हुन्छु क्या। मैले लेखेको क्वेसन एन्सरहरू काट्दै हाल्दै काट्दै हाल्दै यस्तो चाहिँ तपाईँको चाहिँ मैले चाहिँ युट्युबमा राखेको चाहिँ स्क्रिनसट गर्दै हाल्दै गरिदिनु भएको छ है। अनि कतिले पनि हाल्नु भएको छ, त्यो हालेर त केही पनि फरक परेन। टिकटकतिर फेसबुकतिर मैले भेटिरहेको हुन्छु होइन, हालिदिनुहोस् त त्यस्तो फरक परेन। तर युट्युबमा चाहिँ भिडियो बनाएर नहाल्नु होला, नत्र भने चाहिँ तपाईँको च्यानललाई चाहिँ मैले ब्यान्ड गर्न चाहिँ बाध्य हुन्छु है। किनभने मेरो आफ्नो चाहिँ तपाईँको कपिराइट भोलिको दिनमा मलाई लाग्छ क्या फेरि, त्यसले गर्दाखेरि मैले आफूले तपाईँको कपिराइट मैले चाहिँ ऊ दाबी गरेन भने पछि गएर चाहिँ तपाईँको कपिराइट चाहिँ मलाई लाग्न सक्छ। त्यही भएर चाहिँ कपिराइटको काम चाहिँ नगरिदिनु होला। फेसबुकतिर ठिक छ, टिकटकतिर ठिक छ, त्यहाँसम्म ठिक छ, युट्युबसम्म चाहिँ नआइदिनु होला है त। किनभने मैले युट्युबमा तपाईँको उ गरिरहेको हुन्छु, अपलोड गरिरहेको हुन्छु होइन। भोलि दिनमा तपाईँहरू चाहिँ युट्युबतिर आउँदा बित्तिकै तपाईँहरूको च्यानल चाहिँ ब्यान्ड हुने सम्भावना चाहिँ 99% छ है। त्यही भएर चाहिँ मैले कपिराइटको चाहिँ तपाईँ अब केस गरिदियो भने भोलिको दिनमा तपाईँको च्यानलहरू चाहिँ ब्यान्ड नै हुन्छ क्या। त्यही भएर चाहिँ के त अब क्वेसन एन्सरहरू चाहिँ त्यसरी चोरेर चाहिँ नहालिदिनु होला, युट्युबमा नहालिदिनु होला, टिकटक फेसबुकतिर हाल्नुहोस्, राम्रो भ्युज आइरहेको छ, मलाई खुसी लाग्छ, मैले लेखेको एन्सर पनि यस्तो राम्रो हुँदो रहेछ है, यति राम्रोसँग मान्छेले पढिरहेछ है भन्ने टाइपको हुन्छ, त्यो खुसी लाग्छ मलाई। मैले चाहिँ अझै तपाईँको चाहिँ अब खाइसियाको त लगभग लगभग तपाईँको एउटा पार्ट नै हालेको छु, मसँग चाहिँ 4-5वटा पार्ट छ होइन, त्यो एउटा पार्ट त मैले पुरै हालिदिइसकेको छु। त्यो पुरै पार्टहरू चाहिँ तपाईँको चाहिँ मैले टिकटकभरि घुमिरहेको देख्छु क्या। अनि एकचोटि मैले एकदम कमेन्ट पनि गरिदिएँ, ल मेरो भिडियो हाल्नु भएको रहेछ त भनेर भनेको, केही पनि आएन, ठिकै छ, त्यो हाल्नुहोस्, तर युट्युबतिर चाहिँ नहालिदिनु होला है त। किनभने भोलिको दिनमा तपाईँले आफूले मेहनत गरेर खोलेको च्यानल, मेहनत गरेर मोनिटाइज गरेको च्यानल चाहिँ मेरो कारणले फेरि ब्यान्ड नहोस् भनेर है मैले है। ल बुझ्नुभयो नि, त्यो तिनवटा क्वेसन सोध्यो भने एन्सर के दिने, एउटै दिने है। कन्स्ट्रक्सनको बनाएको छु, त्यही भएर म चाहिँ के भन्छु, केनसेचु नो है। अब के त अब गेनबादे सिगोतो सीमासिता, निर्माणको साइडमा चाहिँ मैले काम गर्थेँ। आन्जेन्तो है, अब क्यौरेउको ताइसेचुनि सीमासिता, सुरक्षा र सहयोगलाई चाहिँ है महत्त्व दिन्थेँ भनेर एन्सर दिन सक्नुहुन्छ है त। अब पार्ट 2, अब पार्ट 1 भयो त्यो के भयो त, अब सेल्फ इन्ट्रोडक्सन र तपाईँको चाहिँ के भयो त, अब हाम्रो चाहिँ भन्नुहोस् त त्यसको ब्याकग्राउन्डको बारेमा, कामको बारेमा, कामको के अरे इन्ट्रोडक्सन र त्यसको ब्याकग्राउन्डको बारेमा। इन्टरभ्यू पढाउने बेला प्रत्येक टिचरहरूले के गर्नु भनेपछि प्रत्येक जुन हुन्छ नि तपाईँको अब जुन हामीले इन्टरभ्यू तयारी गराइन्छ नि हाम्रो स्टुडेन्टहरूलाई, त्यति बेला चाहिँ आफ्नो ट्याक्क के यो सेक्टरहरू चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ स्टुडेन्टहरू फेल हुनुको बढी कारण चाहिँ के हुन्छ नि, उनीहरूलाई चाहिँ जस्ट एउटा कन्सल्टेन्सीले एउटा चाहिँ छापेर राखेको त्यो क्वेसन एन्सर पढाउने काम गर्ने होइन क्या है। पहिला इन्ट्रोडक्सनको बारेमा गर्ने, त्यसपछि गएर त्यसको चाहिँ मोटिभेसनको बारेमा होइन, अब कमिटमेन्टको बारेमा कुरा गर्ने होइन, अनि त्यसरी गरेर चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ सबै कुराहरू गराउने हो क्या। त्यसपछि गएर एटिट्युडहरू आफ्नो हुन्छ नि, एटिट्युडको बारेमा पनि ट्याक्क अलिकति पढायो, त्यसरी पढायो भने चाहिँ के हुन्छ भने स्टुडेन्टहरू चाहिँ 100% पास हुन्छ क्या। ल पार्ट 2 अब तपाईँको चाहिँ है के छ त, मोटिभेसन एन्ड अब कमिटमेन्टको छ। अब यसमा चाहिँ म तपाईँलाई के भन्नु भने फेरि पनि मैले भन्नु चाहेँ, ट्रेनिङ भिजाको लागि चाहिँ अहिले चाहिँ मसँग चाहिँ अब धेरै छैन, मसँग 4 दुना 8 5 13 जनाको मात्रै भ्याकेन्सी छ होइन। यदि कोही चाहिँ कन्स्ट्रक्सन फिल्डमा अथवा चाहिँ वेल्डिङ गर्न जान्नु भएको छ भने वेल्डिङ फिल्डमा, अनि त्यसपछि गएर रिसाइकल कम्पनीको लागि भनेर मसँग चाहिँ स्टाफहरू मागिरहेको छ जापानले है। यदि कोही चाहिँ तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि इन्टरभ्यू प्रिपेयर राम्रो छैन भने तपाईँलाई चाहिँ हामीले इन्टरभ्यू क्लासहरू पनि दिन्छौँ है। ट्रेनिङ भिजाको हामीले चाहिँ त्यति धेरै फी लिने गरेको छैनौँ, हामीले चाहिँ ट्रेनिङ भिजाको 6000मा चाहिँ तपाईँको चाहिँ पढाइदिन्छौँ है त। आफ्नो रिलेटेड सब्जेक्ट चाहिँ तपाईँलाई पास हुने गरेर 6000सम्म चाहिँ हामीले पढाइदिन सक्छौँ है। र तपाईँको चाहिँ खाइगो पनि अब मसँग चाहिँ अब तपाईँको अब तत्काल डिमान्डहरू आउँदैछ होइन, कुराहरू भइरहेछ। यदि कोही एप्लाई गर्ने हुनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सायदै तपाईँको महिनामै तपाईँको दुईवटा तिनवटा मेन्सेचुहरू हामीले पारिरहेको हुन्छौँ होइन। यदि तपाईँहरू चाहिँ कोही हुनुहुन्छ अलरेडी तपाईँको हामीसँग चाहिँ तपाईँ जोडिएर बस्नुभएको 54-55 जना अलरेडी तपाईँको हुनुहुन्छ, तपाईँहरू पनि जान चाहनुहुन्छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो 54-55 जना चाहिँ अस्ति चाहिँ तपाईँको 13 जनाले चाहिँ अब इन्टरभ्यू सिलेक्सन अब तपाईँको लिस्ट आउन मात्रै बाँकी छ, उहाँले इन्टरभ्यू दिइसक्नुभयो। अब 5 जना त्यसपछि गएर भनेको त्यसमा अब चाहिँ 3 जनाको चाहिँ तपाईँको चाहिँ डकुमेन्ट चाहिँ उता कम्पनीले चाहिँ उ गर्दैछ र 2 जनाको फेरि तपाईँको 9 तारिक फेरि फाइनल छ होइन। अनि त्यसपछि गएर चाहिँ फेरि हाम्रो के त 13 तारिक फेरि हाम्रो 5 जनाको फेरि फाइनल छ होइन। यस्तो चाहिँ तपाईँको हामीसँग चाहिँ डिमान्ड चाहिँ भइरहन्छ। यदि चाहिँ तपाईँहरू चाहिँ जान चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यस्तो तपाईँको चाहिँ यदि इच्छा छ भने र तपाईँहरू चाहिँ इन्टरभ्यू तयारी राम्रोसँग छैन भने चाहे फुड सर्भिसको होस्, चाहे खाइगोको होस्, चाहे तपाईँको टिआइटिपीको होस्, चाहे ब्याचलर भिजाको होस्, चाहे तपाईँको जापानमै तानसेउ गर्ने कुराहरूलाई होस् है, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ डाइरेक्टली चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त भन्दै अब मोटिभेसनतिर जाउँ है त। अब तपाईँको नाजे निहोन ओ एराइमासिताका भन्छ है कमिटमेन्ट र त्यहाँ मोटिभेसनमा चाहिँ के त किन तपाईँले जापान रोज्नुभयो त, नाजे निहोन हो एराबीमासिताका है, किन त तपाईँले जापानलाई चाहिँ किन रोज्नुभयो त भनेर सोध्छ सक्छ क्या। यो एकदम म्याक्सिमम सोध्ने क्वेसन हो है। अब तपाईँले एन्सर दिनुपर्छ निहोन हो है। अब केनसेचु गिजुचु वा अब ताखाई देश भनेको चाहिँ जापानको निर्माण सिप एकदम उच्च खालको छ के, एकदम राम्रो खालको के, बेस्टको छ, अलिकति उच्च टाइपको छ अरूभन्दा है। अब आन्जेन म सुरक्षा पनि तपाईँको अब सुगुरेतेमास भनेर भन्ने है, के त उत्कृष्ट खालको छ है। सुगुरेतेमास भनेको चाहिँ के हो त एकदम उत्कृष्ट खालको छ भनेर चाहिँ एन्सर दिन सक्नुहुन्छ है। जस्तै नाजे निहोन एराइमासिताका भनेर तपाईँले सोध्यो भने के भन्दा निहोन नो है, अब केनसेचु गिजिजु वा अब तखाई देश आन्जेन मो सुगुरेतेमास भनेर एन्सर दिन सक्नुहुन्छ है त। अर्को छ तपाईँको निहोन्दे नागाकु हातराकु जिसिन वा आरिमासका भन्छ है, बुझ्नुभयो नि, निहोन्दे नागाकु हातराकु है अब जिसिन वा आरिमासका, जापानमा लामो समय काम गर्ने आत्मविश्वास छ त। यो जिसिन भन्दा बित्तिकै धेरैले भूकम्प बुझ्नु हुँदो रहेछ है। अस्ति मैले चाहिँ तपाईँको एकजनालाई चाहिँ तपाईँको यस्तै क्वेसनहरू पढाउँदा पढाउँदै त्यसपछि गएर जिसिन भने त भूकम्प हो नि सर, कहाँ यहाँ जिसिन लेखाउनु भएको भनेर भन्दै जिसिन भनेको भूकम्प मात्रै हुन्न है, जिसिन भनेको आत्मविश्वास भन्ने पनि हुन्छ है। निहोन्दे नागाको हातराको जिसिन वा आरिमासका भनेर सोध्यो भने चाहिँ के भन्ने, हाई आरिमास हजुर छ, माजिमेनी हातराकी केही नो चुमिताई देश, इमान्दारपूर्वक काम गरेको त अनुभव लिन चाहन्छु भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको सिगोतो यौरी भनेको चाहिँ काम भन्दा, यौरी भन्दा है, अब आन्जेनगा ताइसेचुना अब रेउवा नान्देशका, यो एकदमै कन्स्ट्रक्सनमा 100% सोधिने क्वेसन हो यो। सिगोतो यौरी भनेको काम भन्दा चाहिँ तपाईँको अब हो आन्जेनगा ताइसेचुना रेवा नान्देशका भनेर सोध्यो भने कामभन्दा सुरक्षा किन महत्त्वपूर्ण छ त? खासमा चाहिँ हामीले कामलाई महत्त्वपूर्ण दिन्छ नि त, तर कामभन्दा पनि सुरक्षा के त किन महत्त्वपूर्ण? कन्स्ट्रक्सन साइट हो होइन, त्यो कन्स्ट्रक्सन साइटमा कहिलेकाहीँ कस्तो हुन्छ भने हिँड्दा हिँड्दा अब कता नटबलहरू यताउति ल टाइट साइट गरिरहेको छ, कतै चाहिँ अब किलसिल यताउति ठोक्नुपर्ने छ भने त्यो यदि चाहिँ सुरक्षालाई ध्यानमा दिएन भने अब मानौँ न खाली खुट्टा हिँडिदियो भने त्यो कन्स्ट्रक्सन फिल्डमा त त्यसपछि गएर काँटीले बिच्छ, त्यसपछि गएर चाहिँ धेरै कुराहरू हुन्छ नि। त्यही भएर कन्स्ट्रक्सन फिल्डमा सबभन्दा मेन भनेको त आफ्नो चाहिँ सुरक्षालाई चाहिँ एकदम ध्यानमा दिनुपर्छ र जापानिजहरूले पनि तपाईँहरू चाहिँ एकदम सुरक्षित बनाएर काम गर्छ है। कन्स्ट्रक्सन फिल्डमा यस्तो गाह्रो हुन्छ यताउति भन्नुहुन्छ, अब दुई चारवटा अब कतै न कतै गाह्रो पनि भयो होला कसैलाई होइन, तर भनेको प्रायः जसो चाहिँ त्यस्तो साह्रो गाह्रो हुँदैन है। कन्स्ट्रक्सन फिल्डमा चाहिँ त्यति साह्रो गाह्रो हुने काम चाहिँ हुँदैन है। त्यही भएर चाहिँ तपाईँको चाहिँ अब त्यसमा पनि अब धेरै क्याटेगोरी वाइज हुन्छ। बिल्डिङहरू बनाउनेमा चाहिँ थोरै हल्का गाह्रै हुन्छ। नर्मली तपाईँको चाहिँ घरहरू बनाउने यताउति दुई तिन तल्ले घरहरू बनाउने काममा चाहिँ त्यस्तो साह्रो गाह्रो हुँदैन है। अब सिगोतो यौरी आन्जेनगा ताइसेचुना रेवा नान्देशका भनेर सोध्यो भने के भने त अब जिकोगा भनेको जिको के हो? दुर्घटना। जिकोगा अनि अब ओकिरोतो मिन्नागा अब कमारीमास, दुर्घटना भए के त सबैलाई समस्या पर्छ हो कि नै? तपाईँ एउटा कुनै कन्स्ट्रक्सन कम्पनीमा काम गर्दै हुनुहुन्छ भने एकजनालाई चाहिँ दुर्घटना भयो भने त धेरैलाई समस्या पर्छ नि। त्यही भएर के भने जिकोगा अब ओकिरोतो मिन्नागा कुमारीमास है। अब केगा हो अब सुरोतो हातराकेमासेन, चोट लाग्यो भने पनि के त काम गर्न सकिँदैन है। सोरेदे सिगोतो यौरी आन्जेनगा ताइसेचु है, अनि ताइसेचुना रेउदेश भनेर भन्न सक्नुहुन्छ है। अर्को छ तपाईँको निहोन नो सेउकुबादे ताइसेचुनी सिताइको तुवानान देशका, जापानको है सेउकुबा। अब सेउकुबा भनेको के हो त कार्यस्थल। जापानको चाहिँ तपाईँको कार्यस्थलमा चाहिँ महत्त्वपूर्ण चाहिँ के कुरालाई महत्त्वपूर्ण मान्नुहुन्छ त भनेर भन्छ है। निहोन नो सेउकुबादे ताइसेचुनी सिताइको तुवानान देशका भनेर तपाईँले सोध्यो भने के हो त जापानको कार्यस्थलमा सबभन्दा महत्त्वपूर्ण के हुन्छ त? जुनसुकै कार्यस्थलमा पनि महत्त्वपूर्ण कुरा भनेको के हो त रुरु मामरु है, कोतोतो अनि आइसाचु देश भनेर भन्ने है। नियम पालना गर्ने र के त अभिवादन, आफूभन्दा सिनियरलाई छ भने ओहायो गोजाइमास कोन्निचिवा भनेर भन्ने होइन, जे भन्नुपर्छ होइन। अनि त्यसपछि गएर के त अभिवादन गर्ने, टाउको झुकाउने आफूभन्दा सिनियरहरूलाई होइन। हो अब जेउसीलाई आयो भने के भन्ने त, अनि त्यसपछि वरिष्ठ आयो भने के भन्ने त शिर झुकाउने, सेन्पाई आयो भने शिर झुकाउने होइन। हो आइसाचु भयो। र रुरुवा मामोरु भनेको चाहिँ के हो त नियमलाई त पालना गर्नु पर्यो नि, नियमै पालना गरेन भने ल त्यहाँ तपाईँको चाहिँ बुट सुट लाएर ट्याक्कै हेलमेट लाएर जानुपर्छ है भनेर भनिदिरह, बुटको ठाउँमा चप्पल पाटेक पाटेक पड्काउँदै गयो अनि भरे चाहिँ यत्रो किलो चाहिँ गएर चाहिँ त्यसपछि खुट्टा अब धस्यो, अनि कसको गल्ती? आफ्नै गल्ती होइन। त्यही भएर चाहिँ रुरु मामहरू है कतो तो आइसाचु देश भन्ने। उता सिनियर आएर मजाले बसेर खुट्टा पुरा पसारेर बसिदिरहेको, त्यो पनि हुन्छ त? त्यो अभिवादन भयो त? भएन नि। त्यही भएर चाहिँ एन्सर दिएको के रुरु मामहरू कोतो तो आइसाचु देश भनेर भन्ने। अनि त्यसपछि गएर अब सिनराई ओ एरुकोतो म ताइसेचु देश, विश्वास कमाउनु पनि महत्त्वपूर्ण हुन्छ। तपाईँको काम देखेर तपाईँको कम्पनीको व्यक्तिहरूले तपाईँलाई विश्वास गर्छ है भने त्यो विश्वास तपाईँलाई कमाउनको लागि पनि के त धेरै गाह्रो भइरहेको हुन्छ। त्यही भएर विश्वास पनि के हुन्छ त एकदमै महत्त्वपूर्ण हुन्छ भनेर एन्सर दिन सक्नुहुन्छ है त। तपाईँहरूलाई मैले पढाउने क्रममा चाहिँ कुनै कुराहरू तपाईँलाई नबुझेको जस्तो लाग्छ, केही कुराहरू चाहिँ अलिकति अब हुन्छ नि यो अलिकति केही अलिकति कन्फ्युज हुनुहुन्छ भने तपाईँले चाहिँ डाइरेक्टली मलाई म्यासेज गर्दा पनि हुन्छ है। त्यहाँ हाम्रो चाहिँ तपाईँको युट्युबमा के त त्यहाँ मेरो कन्ट्याक्ट नम्बरदेखि लिएर सब कुराहरू हुन्छ, त्यो डिस्क्रिप्सनमा मेरो फेसबुकको पनि छ। र यदि तपाईँहरू चाहिँ अब इन्टरभ्यूको क्वेसन एन्सरहरू चाहनुहुन्छ भने, यदि फेसबुकबाट चाहनुहुन्छ भने मेरो एउटा फेसबुक पेज छ है, जापानिज ल्याङ्ग्वेज 1994 भन्ने युट्युब च्यानल पनि त्यही नाम छ, त्यही नामको चाहिँ फेसबुक पेज पनि छ मेरो, जापानिज ल्याङ्ग्वेज 1994 भन्ने। त्यहाँ फलो गर्नु होला फेसबुक पेजलाई। त्यहाँ पनि तपाईँको धेरै तपाईँको इम्पोर्टेन्ट क्वेसन एन्सरहरू चाहिँ मैले चाहिँ एउटा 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 गरेर राखिदिरहेको हुन्छु है त। अर्को छ तपाईँको निहोन्दे अब केन्सेचु ओ मानाबु इमिवा नान्देसका भनेर भन्छ है। जापानमा है निर्माण कार्यमा चाहिँ तपाईँको होइन सिक्नुको अर्थ चाहिँ के हो? निर्माण काम सिक्नुको अर्थ के हो त? जापानमा तपाईँ जानुहुन्छ, जापानमा गएर केन्सेचु ओ मानाबु भनेको चाहिँ के त निर्माण कार्य चाहिँ सिक्ने चाहिँ तपाईँको इमिवा नान्देसका है अर्थ के हो त है तपाईँलाई त्यो सोध्न सक्छ। निहोन्दे के त केन्सेचु मानाबु इमिवा नान्देसका भनेर सोध्यो भने चाहिँ के भन्ने त गिजिउचो तो आन्जेन्नो है अनि के भने त चिसिकियो एमास भने सिप र सुरक्षा ज्ञान चाहिँ प्राप्त गर्न चाहन्छु अथवा चाहिँ प्राप्त गर्छु है। अनि सेउराई भनेको चाहिँ के त भविष्यमा चाहिँ तपाईँको है अब दकोदेमो जहाँ पनि तपाईँको चुखाएरु तो ओमैमास उपयोग हुन्छ जस्तो मलाई लाग्छ। के त सेउराई दकोदेमो भविष्यमा जहाँ पनि त चुखाएरु त अमैमास के त प्रयोग हुन सक्छ भनेर भन्ने है त। 3 नम्बरमा छ एक्सपिरियन्स एन्ड स्किल भन्छ। एक्सपिरियन्स एन्ड स्किल भनेको चाहिँ त तपाईँसँग भएको एक्सपिरियन्स केही केन्द्र के त स्किल है। एक्सपिरियन्स एन्ड स्किल यो पनि एकदम तपाईँको एउटा चाहिँ के त यो चाहिँ जापान इन्टरभ्यूमा सबैभन्दा महत्त्वपूर्ण हुने कुरा हो है। आफ्नो स्किल र आफ्नो एक्सपिरियन्स पनि जापानमा तपाईँ चाहिँ इन्टरभ्यू दिन चाहन्छ भने एकदम मोस्ट इम्पोर्टेन्ट भनेर हामीले जान्छौँ कि यसलाई है। अब यसमा छ तपाईँको केन्सेचुनो है। अब यहाँ तपाईँको यति भन्दै मैले तपाईँलाई फेरि पनि भन्न चाहेँ, यदि तपाईँहरू चाहिँ ट्रेनिङ भिजा भयो, फुड सर्भिस भयो, खाइगो भयो, ब्याचलर भिजा भयो, यदि तपाईँ जापान जान चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस्तै खालको तपाईँको इन्टरभ्यू तयारी है क्वेसनहरू चाहिँ तपाईँको है अब फोटोमा है तपाईँको चाहिँ लेखेर त्यहाँ त्यसपछि गएर चाहिँ फोटोमा चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज छ तपाईँको जापानिज ल्याङ्ग्वेज 1994 भन्ने मेरो एउटा फेसबुक पेज छ। त्यसमा चाहिँ प्रत्येक सेक्टरका इन्टरभ्यूको क्वेसनहरू चाहिँ मैले हालिदिरहेको हुन्छु है। त्यसमा अलिकति एडभान्स खालको क्वेसनहरू पनि मैले हालिदिरहेको हुन्छु, जेएफटी मक टेस्टको क्वेसनहरू पनि हालिदिरहेको हुन्छु है। यदि तपाईँहरू चाहिँ चाहनुहुन्छ भने त्यो पेजलाई चाहिँ फलो गरेर पनि है धेरै क्वेसन एन्सरहरू सिक्न सक्नुहुन्छ। र साथै तपाईँको विभिन्न सेक्टर तपाईँको चाहिँ ब्याचलर भिजालाई भयो, कन्स्ट्रक्सन सेक्टर भयो तपाईँको है, त्यसपछि गएर होटल सेक्टर भयो है, ट्रेनिङ भिजामा चाहिँ खाइसा सेक्टर भयो तपाईँको, अनि त्यसपछि गएर चाहिँ खाइगो सेक्टर भयो, त्यसपछि गएर चाहिँ एग्रिकल्चर सेक्टर भयो होइन, अथवा चाहिँ तपाईँको चाहिँ एग्रिकल्चर पढ्दै हुनुहुन्छ भने, क्रपहरू पढ्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ र एकोमोडेसन भिजा पनि पढ्दै हुनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। एकोमोडेसन भिजा यदि चाहिँ कुनै लेडिजले पास गरेर बस्नु भएको छ भने है मसँग कन्ट्याक्ट गरेको 2-3 दिनमै तपाईँको चाहिँ इन्टरभ्यू पारिदिन्छु म फाइनल है। यदि कोही हुनुहुन्छ भने एकोमोडेसन भिजाको एकदम लास्टै धेरै डिमान्ड छ क्या। र अब फेरिको दिन अबको दिनमा पनि तपाईँहरूले स्किल पढ्न चाहनुहुन्छ भने एकोमोडेसनको पढ्नु है। एकोमोडेसन भनेको एउटा चाहिँ कस्तो त एउटा चाहिँ हाउसकिपिङ जस्तो हो, एकदम काम पनि सजिलो, स्यालेरी पनि तपाईँको 21-22 मानभन्दा बढी नै हुन्छ क्या, त्यस्तो राम्रो स्यालेरी एकदमै राम्रो छ एकोमोडेसन भिजाको है। यदि तपाईँहरू कोही मध्ये हुनुहुन्छ भने तपाईँ एकोमोडेसन भिजामा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल जाउँ अब हामी तेस्रो एक्सपिरियन्स एन्ड स्किलमा है। अब केन्सेचुनो है, अनि त्यसपछि के त अब गेनबादे है, केन्सेचुनो गेनबादे दोन्ना सिगोतो अनि सीमासिताका निर्माणको साइडमा कस्तो काम गर्नुभएको छ भनेर सोध्छ क्या।
बुझ्नुभयो नि? अब एक्सपिरियन्स एन्ड स्किलमा चाहिँ आएर है, अब के त एक्सपिरियन्स स्किल, अब स्किलतिरबाट सोध्छ क्या तपाईँलाई, एक्सपिरियन्स तपाईँको के छ र स्किल तपाईँको के छ, केकेन र सुकिरुबाट तपाईँलाई क्वेसन सोध्यो भने के सोध्छ त हो। अब केन्सेचु नो गेनबादे दोन्ना सिगोतो सीमासिताका, निर्माणको साइटमा तपाईँले कस्तो काम गर्नुभएको छ त भनेर भन्यो भने चाहिँ तपाईँको अब के भन्ने त ताइराना है, अनि चाहिँ जेउ हौ हो चुकुरु सिगोतो या, अनि के त दौगुनो के भन्ने त अब सेइबिओ सीमासिता, सामान स्थान बनाउने र त्यसपछि गएर चाहिँ काम र औजारको चाहिँ मर्मत गर्ने है भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है त। यहाँ 9 बजेबाट फेरि अर्को क्लास छ, अलि छिटो छिटो गर्नु पऱ्यो क्या, बिहानै गराएछु भिडियो पनि। खारादाओ चुखाउ सिगोतो वा ताइहेन देशका हो, खारादाओ चुखाउ सिगोतो वा ताइहेन देशका शारीरिक काम गाह्रो छ हो भनेर सोध्छ क्या, के त खारादाओ चुखाउ सिगोतो वा ताइहेन देशका भनेर हो, शारीरिक काम गाह्रो हुन्छ। कन्स्ट्रक्सन काम भनेको शारीरिक काम हो नि त होइन, कन्स्ट्रक्सन काम भयो, एग्रिकल्चर काम भयो, त्यो त के त अलिक शारीरिक कामहरू हो क्या त्यो भनेको, बुझ्नुभयो नि, फिजिकल कामहरू हुन्छ नि त, त्यही भएर हाई ताइहेन देश हजुर गाह्रो छ होइन, देमो तर है केही केन्नी नारुनो हुँदै गामबारेमास भने, तर अनुभव बन्छ भनेर चाहिँ म के गर्छु त मेहनत गर्न सक्छु है, हो मेहनत गर्न सक्छु भनेर एन्सर दिन सक्नुहुन्छ है त। अर्को छ तपाईँको निहोन नो सेउको बादे है, अब चिमुवाकुवा ताइसेचु देशका जापानी कार्यस्थलमा चाहिँ टोलीको काम चाहिँ महत्त्वपूर्ण हुन्छ त है, अब टिमको काम टिमवर्क चाहिँ महत्त्वपूर्ण हुन्छ त भनेर सोध्छ के, बुझ्नुभयो नि। यो चाहिँ एकदमै सोध्छ, स्किल एन्ड एक्सपिरियन्समा एकदम बढी सोध्छ है। यसमा चाहिँ के सोध्छ त तपाईँको निहोन नो सेउको बादे चिमुवाकु वा के त ताइसेचु देशका भनेर तपाईँलाई सोध्यो भने हाई तोत्तेमो ताइसेचु देश हो, एकदमै धेरै महत्त्वपूर्ण हुन्छ है। हितोरी देवा एक्लै गर्न चाहिँ तपाईँको देखिनाइ सिगोतोगा आरिमास, एक्लै गर्न नसकिने कामहरू हुन्छ कन्स्ट्रक्सनको फिल्डमा, के त एक्लै गर्न नसकिने। अब काँटी माथि हान्नु छ, तलबाट एउटाले बसेर पुर्याइदियो अनि एउटाले ड्रिल गर्दै गयो भने पो सजिलो हुन्छ र, एउटैले त्यसपछि गएर कहाँ प्लास्टिक बोक्ने हो, कहाँ काँटी बोक्ने हो, कहाँ के बोक्ने हो, कहाँ नटबोल्ट बोक्ने हो, त्यसपछि गएर चाहिँ उहाँ कहाँ माथि चढेर हान्ने हो, त्यो भयो भने त गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ के त एकदम टिमवर्क चाहिँ के त एकदमै महत्त्वपूर्ण हुन्छ भनेर हामीले यसरी चाहिँ यसलाई चाहिँ देखाउन सक्छौँ है त। अब अर्को छ तपाईँको माचिगायो सिगोतो तोकी दौसीमासका, गल्ती गरेमा चाहिँ तपाईँ के गर्नुहुन्छ त है, काममा चाहिँ तपाईँको चाहिँ गल्ती गरेमा तपाईँ के गर्नुहुन्छ, माचिगायो सिगोतो तोकी दौसीमासका गल्ती गरेको बेलामा चाहिँ तपाईँ के गर्नुहुन्छ त भनेर भन्यो भने चाहिँ सुगोनी अब चुताएमास भन्ने तुरुन्तै के त जानकारी दिन्छु। गल्ती भयो भने एक ठाउँमा नट हाल्नुहुन्थ्यो अर्को ठाउँमा हान्यो भने त इन्फर्म गर्नु पऱ्यो नि त, परेन होइन, फेरि मैले टाक्छु मुरो बन्चरो टाक्छ घुँडो भने जस्तो होला फेरि, त्यही भएर चाहिँ के त तुरुन्तै जानकारी दिन्छु भनेर भन्ने है। अनि त्यसपछि गएर नानीगा है, अब नानीगा तामेगा हो अब खानगाएते चुगिवा अनि नाओसिमास भन्ने, के गलत भयो भनेर सोचेर फेरि अर्को पटक चाहिँ सुधार गर्छु अथवा चाहिँ अर्को पटक चाहिँ मैले यो मिस्टेक चाहिँ गर्दिनँ भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको है आतरासी अब दौगु हो चुखाइ मासका नयाँ औजार प्रयोग गर्न सक्नुहुन्छ त हो, आतरासी अब दौगु हो चुखाइ मासका, अब नेपालबाट जापान जाने, जापानमा कस्ता कस्ता टेक्नोलोजी भएका नयाँ नयाँ औजारहरू हुन्छ होइन, त्यो चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ त भनेर सोध्छ। त्यस्तो सक्दिनँ भन्ने कुरा त भएन नि होइन, कामै गर्न गएको होइन, के त काम गर्न गएको सक्दिनँ भन्न भएन, त्यस्तो भने हाई। अनि त्यसपछि के चुखाइ खाता हो कि किमास प्रयोग गर्ने तरिका सोध्छु, कसरी प्रयोग गर्ने भनेर त सोध्नु पऱ्यो नि त नयाँ मेसिन भएपछि त होइन हो, त्यही भएर के भने चुखाइ खाता हो कि किमास प्रयोग गर्ने तरिका सोध्छु। अनि आन्जेनो खाकुनिन सितेकारा चुखाइमा सुरक्षालाई चाहिँ जाँच गरेर के त प्रयोग गर्छु। पहिला यसो होइन ड्रिल हान्नुपर्ने त कहिलेकाहीँ चाहिँ हुन्छ क्या, यता हाने भन्दा उता अर्कोतिर गयो भने है, त्यही भएर चाहिँ के त पहिला चाहिँ कसरी प्रयोग गर्ने भनेर सोध्ने र आफ्नो सुरक्षालाई चाहिँ ध्यानमा दिएर चाहिँ प्रयोग गर्छु भनेर भन्नुभयो भने यो चाहिँ बेस्ट एन्सर हुन्छ है। अब वर्क एन्ड एटिट्युड लास्ट हो है, तपाईँको प्रब्लम सल्भ कसरी गर्ने र वर्कमा चाहिँ तपाईँको चाहिँ के त एटिट्युड चाहिँ कसरी देखाउने भन्ने कुरा है। Work attitude and problem solving यो चाहिँ लास्ट पार्ट हुन्छ इन्टरभ्यूको, जहिले पनि लास्ट पार्ट भनेको के हुन्छ त work attitude and problem solving, यो प्रत्येक सेक्टरमा हुन्छ है। म यसो एक मिनटमा आएर म उ गरेँ है त, एकछिन होल्डमै बस्नु होला, एकछिन यो क्वेसनहरू हेर्दै गरे पनि हुन्छ, तपाईँले पढ्दै गरे पनि हुन्छ है।
ल अब फेरि म आइसकेँ है। अब वर्क एटिट्युड एन्ड प्रब्लम solving भनेर भन्छ है। सिगोतोगा उमाकु है, अब इखानाई तोकी दौसीमासका, काम राम्रो नभएमा तपाईँले के गर्नुहुन्छ? काम गर्दैछौँ होइन, तर अलिकति काम सोचे जस्तो भएन, राम्रो भएन भने तपाईँ के गर्नुहुन्छ भनेर सोध्न सक्छ है तपाईँलाई है। त्यो चाहिँ तपाईँ के त तपाईँले गरेको काम चाहिँ अलिक तपाईँले सोचे जस्तो भएन, अलिकति राम्रो भएन भने तपाईँ के गर्नुहुन्छ त भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ है। त्यस्तो भन्यो भने के गर्ने त? यो चाहिँ के हो? वर्क एटिट्युड, मैले गर्ने कामको मेरो आफ्नो एटिट्युड र के त प्रब्लम सल्भिङ, यो चाहिँ लास्ट पार्ट हो है, इन्टरभ्यूको लास्ट लास्टतिर सोध्ने कुराहरू यो है। सिगोतोगा उमाको अब इखानाई तोकी दौसीमासका, काम राम्रो नभएमा चाहिँ तपाईँ के गर्नुहुन्छ त भनेर भन्छ। अब त्यसपछि त्यस्तो भन्यो भने तपाईँले के भन्छ, जिबुन्दे भनेको चाहिँ आफै के सेल्फ है, एक्लै चाहिँ तपाईँको के त अब नयाँ माजु है, अब नयाँ माजु अब ज्यौसिनी सौदान सिमास भन्यो, एक्लै चाहिँ के त यो नयाँ माजु भनेको के हो त? चिन्ता गर्दिनँ, टेन्सन लिँदैन भनेको है। जिबुन्दे भनेको आफैले चाहिँ तपाईँको नयाँ माजु भनेको चिन्ता लिँदैन, टेन्सन लिँदैन है। अनि त्यसपछि गएर के त ज्यौसिनी भनेको चाहिँ, ज्यौसी भनेको के त आफूभन्दा सिनियर व्यक्ति, माथिल्लो पदको व्यक्ति है। सौदान सीमा सल्लाह गर्छु, छलफल गर्छु, सरसल्लाह गर्छु भनेर भन्ने होइन। अनि त्यसपछि के भन्ने त अब आदोबाइसु हो किते भन्ने एडभाइस चाहिँ तपाईँको सल्लाहलाई चाहिँ किते सुनेर चाहिँ तपाईँको मौ इचिदो है अब गाम्बारीमा फेरि चाहिँ के त राम्रो गर्ने चाहिँ प्रयास गर्छु है, मौ इचिदो गाम्बारीमास भनेर एन्सर दिनु होला है त। यो लास्ट पार्ट हो है, यसपछि चाहिँ इन्टरभ्यूको त्यो पार्टहरू त्यस्तो साह्रो हुँदैन। सिगोतोगा हायाई हितोतो अब इसोई हितोगा इतारा दौसीमासका, काम चाहिँ छिटो गर्ने व्यक्ति र ढिलो गर्ने व्यक्ति भए चाहिँ तपाईँ के गर्नुहुन्छ त? कुनै व्यक्ति हुन्छ भटट्ट काम गर्ने हुन्छ, कुनै हुन्छ गरेर अलस्स परेर काम गर्ने हुन्छ नि, त्यस्तो भयो भने सिगोतोगा हो अब हायाई भनेको चाहिँ के त छिटो गर्ने हितोतो व्यक्ति र अब के त ओसोई हितोगा है के त ढिलो है गर्ने व्यक्ति चाहिँ तपाईँको इतारा दौसीमासका भएमा चाहिँ तपाईँ के गर्नुहुन्छ त भनेर सोध्छ। मिन्नादे क्यौर्यौको सिमास भन्ने अथवा चाहिँ मिन्नादे क्यौर्यौको सिते भन्दा पनि हुन्छ है। के त सबैसँग चाहिँ सहकार्य गरेर अथवा चाहिँ सबैसँग चाहिँ सहकार्य गर्छौँ। चिमुदे सिगोतो सुसुमेमास, टोलीमा काम गरेर चाहिँ अगाडि बढाउँछौँ। कुनै व्यक्तिले आफ्नो चाहिँ सहकर्मी छ नि तपाईँको, उसले चाहिँ काम अलिकति ढिलो गर्यो भने के त उसलाई चाहिँ टोलीमा चाहिँ सबैजनाले चाहिँ सहयोग गरेर चाहिँ कामलाई चाहिँ अलिकति छिटो गर्न सकिन्छ है। त्यो चाहिँ सहयोगको कुरा भयो है। अब प्रब्लम सल्भिङमा चाहिँ यो आयो नि त होइन। त्यो त के त अब उसको एउटा कसैको चाहिँ काम ढिलो गर्ने के त उसको प्रब्लम थियो, त्यसलाई हामी चाहिँ के गरेर त सबैजना मिलेर चाहिँ काम गर्दै चाहिँ के त्यसलाई सल्भ गरेर त्यसलाई छिटो गराइदियो, त्यो भनेको प्रब्लम सल्भिङ भयो है। अब अर्को छ तपाईँको आबुनाई साग्यो हो है। अब कोतोवारु कोतोवा है, कोतोवारु कोतोवा भनेको चाहिँ के त अस्वीकार गर्ने के है वा अब देखिमासका खतरनाक काम अस्वीकार गर्न सक्नुहुन्छ त तपाईँले भनेको के। तपाईँलाई अलिकति कस्तो लाग्यो भने अलिकति डेन्जर जस्तो काम लाग्यो भने म त गर्दिनँ भनेर भन्यो भने चाहिँ के भन्छ है देखिमास हजुर सक्छु। उहाँ यत्रो उहाँ के अरे फलाम झुन्ड्या त्यहाँ गएर त्यसलाई तान भनेर त्यहाँ सकिन्छ त? सकिन्न नि। आफूलाई डेन्जर जस्तो लाग्छ भने त मैले अस्वीकार गर्न नि सक्नु पऱ्यो नि त काम त होइन र। है देखिमास हजुर गर्न सक्छु। आन्जेन्दे नाइतो है, अब आन्जेन्दे नाइतो कि वा है सुरक्षित नभएको बेलामा चाहिँ बुझ्नु नि, आन्जेन्दे नाइतो कि वा सुरक्षित चाहिँ नभएको बेलामा चाहिँ तपाईँको जेउसिनी है, जेउसिनी के त अब चुताएमा माथिल्लो व्यक्तिलाई चाहिँ के त आफूभन्दा सिनियरलाई चाहिँ जानकारी दिन्छु। अब त्यो माथिपट्टि त्यो रड झुन्ने त्यसपछि त्यसलाई गएर निकाल्यो भने त त्यहाँबाट फुत्रुकै खस्यो भने त सकियो त। त्योभन्दा बरु के त आफूभन्दा माथिल्लो व्यक्तिसँग चाहिँ सल्लाह गरेर चाहिँ के त बरु क्रेन बोलाउने, क्रेनले तानिदिन्छ होइन, त्यस्तो गर्ने हो क्या। अर्थ तपाईँको निहोन्दे है सिपाही सितारा दौ सिमासका, सिपाही सितारा भनेको असफल हुनु है तपाईँको है, असफल हुनु अथवा चाहिँ तपाईँको के त सिपाही भनेको गल्ती हुनु, असफल हुनु पनि हुन्छ। यसको अर्थ सिपाही भनेको चाहिँ गल्ती हुनु पनि भन्ने हुन्छ है। निहोन्दे सिपाही सितारा दौ सिमासका, जापानमा असफल भए चाहिँ तपाईँ के गर्नुहुन्छ त भन्यो भने सिपाही इकारा है, अब सिपाहीकारा सरी सिपाहीकारा भनेको चाहिँ है अब असफल भए अथवा चाहिँ गल्ती भयो भने चाहिँ तपाईँको अब मानवी मास, त्यसबाट चाहिँ मैले सिक्छु है, गल्तीबाट अथवा चाहिँ असफलताबाट चाहिँ मैले केही कुरा सिक्छु है। अनि त्यसै गरेर चुगिवा अर्को पटक चाहिँ योकुनारु यौनी सिमास राम्रो गर्ने चाहिँ के गर्छु म प्रयास गर्छु भनेर एन्सर दिनु होला है त।
अर्को छ तपाईँको जीवन नो है अब केन्सेचु नो गिजिउचु हो अब नोबासु तामिनी नानी सिमासका आफ्नो निर्माण सिप बढाउनको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ है? नोबासु तामिनी नानी सिमासका बढाउनको लागि तपाईँ के गर्नुहुन्छ है? त्यो चाहिँ सोध्छ है। तपाईँको आफ्नो सिप, आफ्नो चाहिँ हुन्छ नि स्किललाई चाहिँ बढाउनको लागि के गर्नुहुन्छ त भनेर सोध्यो भने चाहिँ माइनिची सिगोतो माजिमेनी सिमास भन्ने, हरेक दिन काम चाहिँ इमान्दारपूर्वक गर्छु है। अब अनि त्यसै गरी सेनपाइया जेउसिकारा मानाबिमास भन्ने है, सिनियर अथवा चाहिँ माथिल्लो व्यक्तिबाट के गर्छु त सिक्छु भनेर एन्सर दिन सक्नुहुन्छ है त। अझ तपाईँको निहोन्देरुरु हो अब मामोरा नाइ हितो हो अब मितारा दौ सिमासका नियम नमान्ने व्यक्ति देखेमा चाहिँ तपाईँको के गर्नुहुन्छ? कुनै कुनै हुन्छ नि टिममा हुन्छ होइन, ए म त्यो त गर्दिनँ, ए सक्दिनँ भन्ने टाइपको हुन्छ नि, त्यस्तो खालको नियमलाई चाहिँ नमान्ने खालको व्यक्ति चाहिँ तपाईँले देखेमा चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोधेको छ। त्यस्तो भने तपाईँको जीवन वा रुरु हो मामोरी मास, आफू नियमलाई चाहिँ पालना गर्छु, गएर तँलाई काम गर्दैन एक हान्न त भएन नि होइन, त्यही भएर के त सुरुमा आफूले चाहिँ मैले चाहिँ नियमलाई पालना गर्छु है। अब आबुनाइ तो अनि ओमोत्तारा जेउसिनी चिताएमास भन्ने खतरा है लागे चाहिँ, खतरनाक लागे चाहिँ के त माथिल्लो व्यक्तिलाई चाहिँ के त जानकारी दिन्छु भनेर एन्सर भन्न सक्नुहुन्छ है त। अब तपाईँको है यदि तपाईँको के भन्छ ताइहेन्ना सिगोतो देमो है अब चुजुकेरारे मासका भन्छ है, ताइहेन्ना सिगोतो देमो चुजुकेरारे मासका गाह्रो काम पनि जारी राख्न सक्नुहुन्छ, कन्टिन्यू गर्न सक्नुहुन्छ त भन्यो भने हाई चुजुकेरारे मास हजुर कन्टिन्यू गर्न सक्छु। मोखियो हो है अनि ओमोइदासिते गाम्बारी मास भन्ने के त लक्ष्यलाई सम्झेर चाहिँ मैले चाहिँ के गर्छु मेहनत गर्छु भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको सिगोतोनो माइनी जुन विवाह ताइसेचु देशका है काम अगाडि चाहिँ तयारी गर्नु चाहिँ महत्त्वपूर्ण छ त भनेर सोध्छ। हाई तत्तेमो ताइसेचु देश हजुर एकदमै धेरै महत्त्वपूर्ण छ। जुन बियो है अनि सुरुको तो दे आन्जेन्नी नारीमास धेरै महत्त्वपूर्ण त छ तर के त तरिकाले चाहिँ तपाईँको चाहिँ हैन तयारीले चाहिँ तपाईँको के त सुरक्षालाई चाहिँ सुनिश्चित गर्छ। पहिला सुरुमा चाहिँ तपाईँ बुटसुट लाउने, ट्याक्क कपडा सपडा लाउने, हेलमेट सेलमेट लाउने कन्स्ट्रक्सनमा गयो भने के त आफ्नो सुरक्षालाई चाहिँ सुनिश्चित गर्ने काम हुन्छ नि त। त्यही भएर चाहिँ के त सिगोदोनो माइनी जिन विवाह ताइसिचु देशका भन्यो भने हाई तत्तेमो ताइसिचु छ एकदम धेरै नै महत्त्वपूर्ण छ। जुन बियो सुरुको तो दे हैन आन्जेन्नी नारीमास भनेर एन्सर दिनु होला है त। अर्को छ तपाईँको निहोन्दे सिगोतो तो बेन्क्यौ हो अब दौ भन्छ है, त्यसपछि गएर अब रेउरिचु है रेउरिचु सिमासका भनेको कसरी चाहिँ कुनै दुईटाको रेउरिचु भनेको के त कुनै पनि कुराहरूलाई दुईटैलाई चाहिँ सँगसँगै लिएर जाने बेला चाहिँ के त रेउरिचु भन्छ। त्यही भएर चाहिँ के त रेउरिचु भनेको के त रेउरी भनेको फेरि पकाउने होइन, रेउरीमा चाहिँ तपाईँको चु थपियो भने कुनै दुईटा कुरालाई चाहिँ सँगसँगै अगाडि लिएर जाने भन्ने हुन्छ क्या। त्यही भएर चाहिँ निहोन्दे सिगोतो तो बेन्क्यौ हो अब दौ रेउरिचु सिमासका काम र पढाइ सँगसँगै कसरी गर्न सक्नुहुन्छ त भनेर सोध्यो भने चाहिँ तपाईँको है अब जिखानो अब ज्याउजोनी चुखाइमा समय राम्रोसँग प्रयोग गर्छु। माइनेची अब सुकोसी जुचु बेन्क्यौसीमा हरेक दिन चाहिँ के त अलिअलि गरेर मैले पढ्छु, एकै दिन बुकै पढेर भ्याउँछु भनेर भने नि त। त्यही भएर के त हरेक दिन चाहिँ के त थोरै थोरै गरेर चाहिँ मैले चाहिँ पढ्छु भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है त। अब हेर्नु साइगोनी आनातागा अब एराबारेरा रेरु है अब एराबारेरु अनि त्यसपछि गएर रेउवा नान देशका भन्छ। साइगोनी भनेको अन्त्यमा, आनातागा भनेको तपाईँलाई चाहिँ तपाईँको है अब एराबारेरु भनेको चाहिँ अब के त छान्नु चाहिँ तपाईँको रेउवा नान देशका कारण चाहिँ के हो त, अन्त्यमा तपाईँलाई किन छान्नुपर्छ त, तपाईँलाई छान्नुको कारण चाहिँ के हुन्छ त भनेर भन्यो भने चाहिँ तपाईँको रुरु हो मामोरीमास नियमलाई चाहिँ के त मैले पालना गर्छु। आन्जेन्तो रेगियो ताइसेचुनी सीमा सुरक्षा र शिष्टाचारलाई चाहिँ मैले महत्त्व दिन्छु। माझिमेनी नागाको हातराकी मास भन्ने इमान्दारपूर्वक के त लामो समय काम गर्छु भनेर भन्ने है। यहीसँग चाहिँ तपाईँको एउटा इन्टरभ्यूको एउटा प्याटर्न हो यो, एकदम धेरै महत्त्वपूर्ण छ। यो प्याटर्न जानेको मान्छेले चाहिँ तपाईँको प्राय इन्टरभ्यू चाहिँ फेल हुनु पर्दैन है। त्यही भएर चाहिँ यो प्याटर्नलाई राम्रोसँग पढ्नु होला है भन्दै आजको यो अब तपाईँको कन्स्ट्रक्सन साइटको है बुझ्नुभयो नि हो। अब केन सेचु नो हैन, त्यसपछि के त केन सेचु नो अब मेन सेचु हो हैन हो त। कन्स्ट्रक्सनको चाहिँ के त इन्टरभ्यू चाहिँ यहीँ समाप्त गर्छौँ।
भन्दै अब चाहिँ तपाईहरुले चाहिँ कुन सेक्टरमा चाहिँ तपाईहरुले काम गर्नुपर्ने हो र कुन सेक्टरको भिडियो बनाउँदा तपाईहरुलाई ठिक लाग्ला, त्यो चाहिँ तपाईहरुले हामीलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। हस् त, धन्यवाद।